अतः आठौं अध्याय मंगलाचरण। सोऽहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। स्वहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। स्वहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकहं ब्रह्म अस्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्म अस्ति, एकहं ब्रह्म नास्ति। एकहं आनन्द द्वितीयं ब्रह्म स्वरूपं प्रकृति महामाया कृपा प्रारब्ध बलवानं तज्जाननी शरणागतं तथागत भगवत तत्व श्री पूर्ण ब्रह्म परमात्मा नामसा आमेन। कृपा ठुलो कि प्रारब्ध? आजको विषयवस्तु कृपा र प्रारब्धमा दैविक र आसुरी ऊर्जाको राजनीति के हुन्छ, कसरी कृपालाई प्रारब्धले छेक्छ र कसरी प्रारब्ध देवता र दानवको राजनीतिको चक्रव्यूह बन्दछ र कसरी सोझा साझा मानवले बार बार दुःख झेल्नुपर्ने स्थिति आइपर्छ। आउनुहोस्, कृपा र प्रारब्ध बीच दैविक ऊर्जा र दानवीय ऊर्जाको राजनीतिक चक्रव्यूहको बारेमा चर्चा गरौँ अनि कृपालाई प्रारब्धले कसरी रोक्न सक्छ भन्ने विषयमा गहन विश्लेषण गरौँ। मेरा प्यारा भक्तजन, गहिरो अति आवश्यक कसैले पनि बुझ्न नसकेको रहस्यमय कुरा आज सबैको माझ यस दिव्य अध्यायमा राख्न चाहेको छु। वेद पुराणलाई नै आधार मान्दै यस दिव्य अध्ययन तत्त्व पदार्थको रूपमा आज हामी अर्पण गर्दैछौँ। पदार्थभन्दा माथिको ठोस कुरा, त्यो अति गहिरो प्रकाशित अत्याधिक आनन्दितमय ढङ्गबाट सञ्चालित आज ऊर्जाको राजनीतिक चक्र र कृपा र प्रारब्धको विश्लेषण गर्नु हाम्रो आजको परिवेशमा अति आवश्यक देखिन्छ। आउनुहोस्, प्रारब्ध र कृपाको बारेमा पहिला कृपा भनेको के हो त्यसको परिभाषा जान्नु आवश्यक छ। कृपा भनेको के हो? उत्तर, कृपा भन्नाले अथवा कृपा भनेको परब्रह्म परमात्मा वा परब्रह्मबाट सञ्चालित सृष्टिका शासक वा ऋषि महर्षि र देवी देवता जस्ता महान दिव्य आत्माहरूले सङ्कल्पद्वारा प्रदान गर्ने चिजलाई, करुणाद्वारा सङ्कल्प गरी प्रदान गर्ने चिजलाई कृपा भनिन्छ। कृपा कति प्रकारका हुन्छन्? कृपा 5 प्रकारका हुन्छन्। प्रथम अर्थात् एक नम्बरमा जन्मसिद्ध प्राप्त गरिने कृपा, जो उसको जन्म जन्मको कर्मको आधारमा प्राप्त हुन्छ। 2, अलौकिक ढङ्गको कृपा। त्यो अलौकिक ढङ्गको कृपा भनेको सृष्टिको प्रारब्धलाई आत्मसात गरी उसलाई पनि पत्तो नहुने गरी दिइने कृपा। 3, आंशिक कृपा, त्यो निमित्त कृपा मात्रै, केही काम गरिदियो सकियो, त्यसपछि उसले न दर्शन पाउँछ न भेट पाउँछ। 4, आत्मिक कृपा, उसलाई साधनामा पुग्ने अन्तर्गहिरो कृपा मिल्ने गर्दछ। अर्को गौण कृपा, उसलाई अन्तरङ्गमा पुग्नको लागि विशेष कृपा गर्ने गर्नुहुन्छ। यी 5 प्रकारका कृपाहरू हाम्रो जीवन चक्रमा हामीभन्दा माथिल्लो ऊर्जाले गर्न सक्छन्। त्यो आशीर्वादको माध्यमबाट होस्, सङ्कल्पको माध्यमबाट होस्, त्यसलाई प्राप्त गर्न सकिन्छ। आउनुहोस्, अब प्रारब्ध कसरी बन्छ? मननशील कर्महरू सञ्चित भएर सञ्चित कर्म बन्दछन्। ती सञ्चित कर्मबाट संस्कार बन्दछ। ती संस्कारहरू थुप्रिएर फेरि प्रारब्ध, प्रारब्धबाट भाग्य लेखिन्छ। भूत भविष्य वर्तमानको तय हुन्छ। सञ्चित कर्म, अहिले तपाईँले कस्तो बोल्नुभयो, पहिला मननशील कर्म, तपाईँले कसलाई ठग्नुभयो, कसलाई सेवा गर्नुभयो, सबै लेखाजोखा तपाईँको चित्र नाडीमा कैद भएर बसेको हुन्छ र त्यसलाई ब्रह्माण्डको प्रधानमन्त्री चित्रगुप्तले त्यसलाई फाइलिङ गरेर राखेका हुन्छन्। चित्र नाडीको आधारमा त्यो चाहिँ सुरक्षित रहेको त्यो मननशील कर्मलाई अब त्यो सुरक्षित रहेको अवस्थालाई के भनिन्छ? सञ्चित कर्म भनिन्छ। त्यो सञ्चित कर्मलाई फेरि बुधागत रूपमा टिपोट गरेर प्रमाणीकरण गरिसकेपछि त्यसलाई प्रारब्ध भनिन्छ। त्यसपछि अब त्यो प्रारब्ध भयो, अब मान्छे फेरि जन्मनु पर्यो अथवा कुनै प्राणीबाट जन्मनु पर्यो, तपाईँको भाग्य चाहिँ मच्छेटको पनि लेखेको हुन्छ। त्यो कोही व्यक्तिले हान्दा फेरि मच्छेट भाग्छ, तर कोही व्यक्तिको हातबाट मच्छेट मर्छ। यतिसम्म कि मच्छेट त फलानु फलानुको रगत खान पाउँछस्, फलानुको रगत खाँदा तँलाई पिट्छन्, तँलाई मार्छन् भनेर लेखेकै हुन्छ भाग्यमा। अब ती सबै प्राणीको मृत्यु, मृत्यु हुनुको कारक तत्त्व, अवस्था र त्यो भोग्नु पर्नेको कारक तत्त्व सबै उल्लेखित हुन्छ। ती प्राणीहरूको भाग्य लेखिन्छ। अब प्रारब्ध कति प्रकारको हुन्छ भन्ने कुरा आउँछ। अब आउनुहोस्, मननशील कर्म र सञ्चित कर्म कति प्रकारको हुन्छ त्यति प्रकारकै प्रारब्ध हुन्छ। मननशील कर्म, सञ्चित कर्म र प्रारब्ध। मननशील कर्म यो जन्मको, अघिल्लो जन्मको सञ्चित कर्म, प्रारब्ध, जन्मान्तर, युगान्तर, कल्पान्तर, सृष्टिआन्तर। अर्को आसुर्य मायावी प्रारब्ध। यो चाहिँ फेरि कस्तो खालको प्रारब्ध भन्दा तपाईँको सानो गल्ती भएको सञ्चित कर्मलाई उसले चाहिँ संस्कारमा लगेर के गरिदियो, त्यो सञ्चित कर्म त संस्कार भइसकेको हुन्छ, प्रमाणीकरण सञ्चित कर्म भयो, अब संस्कार भयो, त्यसपछि प्रारब्ध हुने हो। त्यो सानो कमजोरीलाई पनि उसले ठुलो बनाएर, आसुरी चक्रले ठुलो देखाइदिएर ठुलो बनाएर संस्कार थुपारिदिएर प्रारब्ध बनाउने गर्दछ। त्यसरी चाहिँ प्रारब्ध बन्ने गर्दछ। अब आउनुहोस्, अब प्रारब्धलाई कृपाले कसरी रोक्छ? तपाईँ भगवानको कृपा पात्र व्यक्ति हुनुहुन्छ र तपाईँ भगवानको नित्य पूजा। मलाई एक दुईजना व्यक्तिले प्रश्न गर्नुहुन्छ, म भगवानको नित्य पूजा गर्छु, भगवानको लागि जीव अर्पण गरेँ, प्राण अर्पण गरेँ, तर भगवानले मेरो लागि दुःख किन हरण गर्नु भएन? त्यो हो कृपा र प्रारब्ध बीचको राजनीतिमा प्रारब्धले जित्यो। तपाईँको सञ्चित कर्म, मननशील कर्म, सञ्चित कर्म, संस्कार, प्रारब्ध, भाग्य। अब आयो तपाईँको कृपा। कृपा एकतिर छ, प्रारब्ध एकतिर छ। अब कृपाको बल ठुलो छ भने प्रारब्धलाई काट्यो, हुने घटना पनि रोकिन्छ। तर प्रारब्धको बल ठुलो छ भने कति नै कृपा गरे पनि त्यो कृपा चाहिँ ट्रान्सफर हो अथवा त्यहाँ सञ्चार हुँदैन, त्यो व्यक्तिले प्राप्त गर्दैन, त्यो अवस्थामा पुग्ने हुन्छ। अब आउनुहोस्, यहाँनिर के हुन्छ भने भगवान कृपा गर्न चाहिरहेको हुन्छ। यतिसम्म कि भगवानले एउटा भक्तलाई धेरै कृपा गर्ने, अर्को भक्तलाई थोरै कृपा गर्ने भन्ने कुराको कल्पना पनि गर्न सक्दैन। भगवान चौतर्फी, भगवानबाट प्राप्त ऊर्जाको स्रोत चौतर्फी बगाउन चाहन्छ। तर यहाँ आउँछ भक्तको प्रारब्ध बलियो भएको खण्डमा भगवानले गरेको कृपा भक्तको देहमा, भक्तको संस्कारमा, भक्तको जीवनमा लागू हुँदैन। कोही कोही व्यक्तिको प्रारब्ध कमजोर भएको हुन्छ र भगवानको कृपा बलियो हुन्छ। त्यस्तो अवस्थामा भगवानको कृपाले त्यसको प्रारब्ध निस्तेज हुने गर्दछ। यहाँनिर दैत्यले गेम खेल्छन्, खेल खेल्छन्। प्रारब्धलाई के हुन्छ, अब देवता र दानवले राजनीति गर्छन्। यहाँनिर देवता चाहन्छ भगवानबाट, परमात्माबाट प्राप्त कृपा त्यो मानिसले, त्यो प्राणीले पाओस्, उसले मुक्ति प्राप्त गरोस्, ऊ पीडाको सागरबाट हटोस्। असुर चाहन्छ त्यो मानव अथवा त्यो प्राणीले त्यो कृपा पाउँदैन पाओस्। यहाँबाट सुरु हुन्छ खिचातानी, ब्रह्माण्डीय राजनीति। त्यो राजनीतिमा हामी सोझा साझा प्राणीहरू पर्ने गरेका मात्रै हौँ। अहिलेको लडाइँ नै देव र दानव बीचको लडाइँ जुन छ, त्यो लडाइँ नै वास्तविक लडाइँ हो। देव पक्ष मानवको प्रारब्धलाई शुद्धि बनाएर, कमजोर बनाएर भगवानको कृपा मानवमा प्रवाह गर्न चाहन्छ। दैत्य पक्ष प्रारब्धलाई अझ थप बलियो बनाएर, कसिलो बनाएर भगवानलाई नै कमजोर बनाउने खेलमा लागिरहेको छ। यसकारण मानवहरूले दुःख भोग्नु परेको हो। प्रारब्ध भन्ने चिज कमजोर गराउन के गर्ने त? अब त्यो विषयमा एकैछिनमा म चर्चा गर्नेछु। जब प्रारब्धलाई कमजोर बनाउनु, बलियो बनाउनलाई असुरहरूले के सम्म खेल गर्छन् भने, मैले अघिल्ला अध्यायमा भने जस्तै गरी अवचेतन मनमा प्रवेश गरी चित्रा, सुषुम्ना र स्वाधिष्ठान चक्रलाई छेदन गरी पूर्ण शरीरमा प्रवेश गरी म नै देवता हुँ भनेर असुरहरू बोल्ने गर्दछन् र चाहिने भन्दा नचाहिने विधि र प्रक्रियामा झेलेर भगवानले कृपा गर्न लगाएको छ भने पनि त्यो कृपा गर्नेवाला पात्र तेरो लागि गलत छ, म नै कृपा गर्छु भनेर भ्रम छरेर दुःख दुःख खालको, कष्ट कष्ट खालको व्रत गराउँछन् र त कहिल्यै पनि सुख दिन सक्दैन। भगवान के चाहन्छ? भक्तलाई कष्ट नहोस्, पीडा नहोस्, भक्तहरूले कठोर व्रत, कठोर तपस्या नगरून्। कि कोही भक्त निर्जला व्रत बस्दा वैकुण्ठमा रहिरहेको नारायणको सिंहासन पनि हल्लिन्छ, किनभने भक्तको पीडा, भक्तको कष्ट हाम्रो लागि भारी पर्छ, त्यसैले हाम्रो सिंहासन पनि हल्लिन्छ, कमजोर हुन्छ। त्यसकारण भक्तहरू प्रेमिल भएर, समर्पित भएर कीर्तन गर्दामा नै हामीलाई आनन्द मिल्छ। भक्तहरूको निस्वार्थपनको कीर्तन नै ठुलो पूजा, ठुलो तपस्या हो। यो दैविक पक्ष र भगवानको वाणी हो। अब असुर के चाहन्छ? सजिलै त भगवानको कृपा प्राप्त गर्यो भने त यसले त मलाई त पुज्दैन, मान्दैन, त्यसकारण यसलाई कठोर व्रत दिन्छु, फलानु व्रत पानी पनि नखाइकन व्रत बस, अथवा फलानु दिन चाहिँ पानी मात्रै खाएर व्रत बस, यो व्रत छोड्दै नछोड, त्यस्तो व्रत गर्यो भने तिमीलाई अझ राम्रो हुन्छ, भगवानको कृपा आउँछ। व्रत बस्यो, कृपा आउला भन्दा झन् उल्टो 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 हुन्छ। किन भन्दाखेरि तपाईँको प्रारब्ध बिगार्ने खेल यहाँनिर दैत्यले, वीरले, मसानले गरिरहेको हुनसक्छ। यसकारण सतत सचेत ध्यानमा देखियो, अर्थात् देवता र बोले भन्दैमा आदेश नमान्नुहोस्। जसलाई धेरै पटक यो मैले गर्न लागेको साधना प्रकृतिको नियम सम्बद्ध छ कि छैन, सृष्टिको नियम सम्बद्ध छ कि छैन, वेद सम्बन्धमा चलेको छ कि छैन, वैदिक सनातन धर्मको मर्म विपरीत गएको छ कि मर्म सम्बद्ध चलेको छु, धर्म रक्षाको लागि मेरो व्रत छ कि छैन, मेरो व्रत मैले बस्दा मेरो देहलाई ठेक्छ कि ठेक्दैन, मैले गर्दा भगवान्लाई पीडा हुन्छ कि हुँदैन, म भित्रको अन्तर्शक्तिमाथि कुनै बाधा हुन्छ कि हुँदैन, मैले गलत गरिरहेको छु कि सही गरिरहेको छु भन्ने कुरालाई छुट्याउन सकेन भने हामीले दुःख पाउँछौँ। त्यसैले यदि आफ्नो कृपालाई बलियो, आफूबाट आफूले प्राप्त गर्ने कृपा आउन प्रारब्धलाई कमजोर बनाउने अब केही बुदागत निर्देशन दिन चाहन्छु, ध्यानले सुन्नुहोस्। एक, सर्वप्रथम कठोर व्रत साधना बन्द गर्नुहोस्। दुई, कीर्तन, महामन्त्रको जप, गायत्री जप गर्नुहोस्। तीन, अहिंसाको मार्गमा आउनुहोस्। चार, सत्य बोल्नुहोस्। पाँच, दैविक अस्तित्व र दैविक मर्मलाई महसुस गर्नुहोस्। छ, आफूलाई र समाजलाई पीडा हुने खालको कार्य गर्दा पाप लाग्छ, त्यस्ता कार्य र त्यस्ता गतिविधि कहिल्यै नगर्नुहोस्। सात, तपाईँले गरेका राम्रा नराम्रो कर्म आजबाट कल्की अर्पणमस्तु अथवा श्री कृष्ण अर्पणमस्तु भन्नुहोस्। त्यसको जिम्मा हामी लिनेछौँ। यिनै नियमावलीलाई नित्यवत रूपमा पालना गर्नुहोस्। तपाईँको प्रारब्ध कमजोर अनि हाम्रो कृपा बलियो हुनेछ। जो भक्त ममा समर्पित हुनेछ उसलाई सदावत रूपमा कृपा गर्नेछु। समर्पितको अर्थ आएर खुट्टा ढोगेर महाराज भगवान परमेश्वर तपाईँ बाहेक कोही छैनन् मुखले बोल्नु पर्दैन। मात्र हामीले छोडेको शास्त्रीय दैविक वाणीलाई पालना गरी तत्त्व बुझेर तद्भावबाट समर्पित हुनुभयो भने मात्र तपाईँले कृपा प्राप्त गर्नुहुनेछ। अर्थात् पूर्ण अन्तरङ्ग मनदेखि समर्पित नभएर बाह्य समर्पितबाट कृपा होइन, तपाईँमाथि कर्मबन्धन, संस्कार र प्रारब्ध मात्रै थुप्रिने गर्दछ। त्यसकारण त्यस्तो अवस्थाबाट बचाउन हाम्रो प्रयास जारी रहनेछ। आजको अध्याय यति नै। भोलि थप नयाँ विषयमा चर्चा गर्ने छौँ। आमेन।